गुड मर्निङ, शुभ बिहानी, सेवानुङ हजुरहरू सबैलाई। म शोभा भुजेल कालिम्पोङबाट है। हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदम सन्चै सुबिस्तै छु। आज भ्लग चाहिँ बिहानै यहाँनिर आज बिहिबार एकादशी है, व्रत मेरो, त्यो भएकोले गर्दाखेरि बिहानै नुहाइधुवाइ गरेर पूजाहरू सक्यो, नानीहरू सबैजना स्कुल गयो, मदन दाजु चाहिँ अफिस जानुभयो। त्यहाँदेखि आज चाहिँ अब मदन दाजुहरूकै त्यहाँनिर फिल्डको अब होइन एकजना बहिनी हुनुहुन्छ विनिता बहिनी, उहाँको चाहिँ आमा बित्नु भएको, भोलि चाहिँ काम रहेछ नि त, भोलि पनि जानु नभ्याउने, भोलि हामी जोरथाङ जानुपर्ने हुन्छ, त्यही भएर चाहिँ त्यहाँनिर जानुपर्ने हुन्छ। त्यहाँ पनि मरौकै काममा मदन दाजुको अब मिल्ने साथी, बेस्ट फ्रेन्ड नै भनौँ है, ऊ बित्नु भएको थियो र चाहिँ भोलि त्यहाँनिर जाने, पर्सि काम हो त्यहाँ भोलि जाने। अनि यहाँनिर आज विनिताहरू बहिनीहरूको चाहिँ भोलि काम हो, आज जाने। अनि म त एकादशी है, म चाहिँ त्यहाँनिर किनभने म छेउमै दिदीको घर चाहिँ त्यहीँ छेउमै हो नि त, आज जाने घरको त्यहाँनिर 20 माइलमा, त्यही भएर मदन दाजु चाहिँ त्यहाँ कामसम्म जानुहुन्छ, म चाहिँ अन्त आज चाहिँ त्यहाँ मरौमा चाहिँ जाँदिनँ, तर त्यही छेउमै दिदीको घर छ होइन, म माथिको दिदी क्या तपाईँलाई देखाइबस्छु नि, अन्त दिदीको घरमा जाने हो। अनि त्यहाँनिर यसो गएर दिदीसँग यसो बिमारी छ नि त, अब राम्रो जाति भइसकेको छैन, अस्तिको अपरेसन गरेर ल्याएको दिदी, त्यही भएर त्यहाँ पनि जाने। अब अचानक यो चाहिँ प्लान भएको अहिलेको अहिले। मदन दाजु चाहिँ खासमा उसको साथी एकजना भाइसँग जानेवाला थियो दुईजना, भरे भाइ चाहिँ बिमार हुनुभएछ नि त, अन्त अचानक बिमार भएर चाहिँ ला दाजु म त सक्दिनँ रहेछु, पुरा ज्वरो आइरहेछ भनेर भन्दा चाहिँ मदन दाजुले फेरि दुईजना जाउँला भनेर भन्नुभएर चाहिँ मेरो प्लान भएको, नभए चाहिँ म चाहिँ जानेवाला थिइनँ व्रतले गर्दा। लु अब मेरो आज अब भोक त लाग्छ है। अन्त यहाँनिर यस्तो बनाइरहेको छु मैले, यहाँनिर दुध है, दुधमा अन्त के भन्छ केराहरू हालेर, त्यहाँदेखि खजुरको गुड, अन्तखेरि यो के भन्छ ड्राई फ्रुट, अन्तखेरि यो के भन्छ हौ अनार, त्योहरू हालेर चाहिँ म खाजा खानु आँटेको है त ल। अब यो खाजासाजा खाएर चाहिँ भोक लाग्छ, त्यही भएर दुधमा त्यस्तो हालिकन चाहिँ खाएको सिम्पल। यही हो मेरो नास्ता। लु यस्तै थियो मेरो भिडियोहरू, यस्तै छ, आउँदैछ। तपाईँहरूले हेरिदिनु भएको छ, लाइक कमेन्ट गरिदिनु भएको छ, नयाँहरू जो जति पनि जोडिनु भएको छ उहाँहरूलाई पनि एकदम हृदयबाट धेरै धन्यवाद भनेर भन्न चाहन्छु। अनि जो जसले पनि यो भिडियो हेर्दा हेर्दा पुग्यो भने तपाईँहरूले पनि मेरो भिडियोलाई लाइक कमेन्ट अनि सब्सक्राइब पनि गरिदिनुहोस् भनेर भन्न चाहन्छु है त ल। अनि तपाईँहरूले हेर्दै गर्नुहोस् मेरो भिडियो। अब अहिले एकछिनमा चाहिँ म हतार गरेर दिउँसो यिनीहरूलाई खाजाभुजा के हुन्छ खाना बनाइदिइराखेर चाहिँ मदन दाजु र म त अब खाँदैन, मदन दाजु उता खान्छ, म नि खाने कुरा आएन। अब आज भातहरू हो, अब दुईजनालाई अलिकति चाहिँ पकाइदिइबस्छु, अन्त म चाहिँ गएको है त ल। त्यहाँदेखि चाहिँ त्यहाँबाट चाहिँ जान्छु है त ल। लु हेर्दै गर्नुहोस्। मदन दाजु र म चाहिँ यहाँनिर 15 माइल आइसकिसक्यो हो, 15 माइल आइपुगिसक्यो। घरबाट निस्केँ भनेर भन्नु पाइनँ नि त, ढिलो भयो कि। 15 माइल आइपुग्दा चाहिँ मलाई यस्तो यहाँनिर चाहिँ जहिले यसरी फुलिरहेको हुन्छ नि त, यस्तो दामी फुलेको रहेछ कि, त्यही देखाउनु चाहिँ तपाईँहरूको फेरि उत्रेको ल म यहाँ। हेर्नु नि क्या दामी फुलेको, कस्तो दामी चाहिँ बगानबेली फुलिरहेको रहेछ कि। यहाँ चाहिँ सधैँ नै फेरि यस्तै हुन्छ नि यहाँ चाहिँ। हेर्नु न, वाउ कस्तो दामी फुलेको, हेर्नु तलैसम्म फुलेको, तलैसम्म नि। म त यो बेसी देखेर चाहिँ नि, यो फुलेको देखेर चाहिँ नि यस्तो डरलाग्दो सही नसक्नु भएर चाहिँ मैले रोकी मागेको मदन दाजुलाई कि, अन्त चाहिँ त्यहाँबाट चाहिँ खिचेको। क्या दामी फुलेको हेर्नु न, आम्मा साँच्चीकै दामी हौ। खिचेर पनि अब गएको मदन दाजु र म चाहिँ त ल 15 माइल आइपुग्यो। एकछिनै यो पेन्ट यस्तो अप्ठ्यारो भयो कि। यहाँनिर चाहिँ मेरो बुढो, my beloved Husband अनि म दुईजना।
hello.
अब यहाँबाट चढी त्यति देखाउनुको लागि मात्रै, तपाईँहरूलाई देखाउनुको लागि मात्रै। अब चाहिँ यहाँबाट जाने। हरियो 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 दिदीहरूको घरमा आइपुग्यो होइन। अन्त अब यो के भन्छ, टाइगर लिली भन्छ कि के लिली भन्छ हौ, यो फुल्नुलाई रेडी रहेछ दिदीहरूको घरमा यहाँनिर। अब काँक्रा यत्रो हुँदो रहेछ, उतातिर काँक्राहरू फलिसक्यो, यतातिर चाहिँ पछौटे हुन्छ नि त काँक्रा। ए साग यहाँनिर है, उखाली खाने खालके साग रोप्नु भएको रहेछ यहाँनिर। यस्तो ठाउँमा नि सिमरायो, त्यो पनि कत्रो कत्रो, उभर हेर्नु त कत्रो हल्को हल्को। आमा हो सिमरायो त। चिप्ले किरा हुन्छ, म घिन लाग्छ हौ। चिप्ले किरा त त्यसै पनि छै छ, पत्ता त दुलो दुलो छ। कस्तो डर लाग्यो देख्दा पनि, कालो बिच्छी हेर्नु न यी।
के बिगार्छ र मार्नु बिगार्नु?
अब यी कस्तो डर लाग्यो, यता पो आयो फर्केर झन् साह्रो हेर्नु त यी। ऊ मार्नु न सोल्टी, मार्छ पो होला नि त, पस्यो डोलभित्र। अब यी डर पो लाग्यो।
मलाई यहाँनिर साग धोइदिनु हुँदैछ सागर सोल्टीले यहाँनिर लानुको लागि है। यता हेर्नु त सोल्टी, यहाँनिर सागर सोल्टी। अस्ति यहाँनिर तपाईँहरूको भिडियो त्यो सिस्नुको हालेको थिएँ नि, यो रिम्बिकको त्यो भाइ क्या हो आर्मी, यो त सागर हो त, हामीसँगैको पल्टनको भन्दै थियो। रिम्बिकको। यहाँनिर चाहिँ हाम्रो आमा, दिदीको सासू, तपाईँहरूलाई कहिले देखाएको थिइनँ, आज चाहिँ देखाएको हाम्रो आमा। पहिला त गर्नुहुन्थ्यो के के कामहरू गर्नुहुन्थ्यो, यताउति हिँड्नुहुन्थ्यो, आजकल चाहिँ खुट्टा दुख्छ र आमाको चाहिँ यो घोडादेखि उँधो है आमा, घोडादेखि उँधो चाहिँ पुरा खुट्टा दुख्छ र चाहिँ आमा चाहिँ पहिलाको जस्तो गर्नु सक्नु हुँदैन। त्यहाँदेखि पदिना टिपेर ल्याएँ। अब सागर सोल्टीले त्यो साग उखालेर धोइदिनु हुँदैछ यहाँनिर। यहाँनिर यो फुल कस्तो दामी देखिरहेछ फुल, कस्तो राम्रो फुल फुलिरहेछ हौ।
पदिना कम्ती बनाउँदैन।
मिठो सेन्ट आयो हौ।
धनियाँ रहेनछ।
धनियाँ पुरा फुलेको रहेछ हौ, फुलेको रहेछ, छिप्यो नि अब, कस्तो दामी छ।
ए छिप्यो होला।
काँक्रा त यहाँ पनि रोपेको रहेछ त।
ऊ बिजन हौ त्यो रोपिसक्यो नि, त्यो थुप्रै कालो भएर
ए काँक्रा त
त्यो चाहिँ लैजाऊ ल।
आमामामामा, यहाँ हेर्नु न, यो मुला है आमा, मरे थुकाएर
मुला सिन्की सिन्की हो।
आज खाँदिनँ नि त, व्रत हो नि त आज। यहाँ हेर्नु न, सिन्कीको रहेछ अचार, यी कस्तो थुका हुने मिठो सेन्ट होइन हो।
केमा लाने सिन्कीको अचार?
सिसामै भए पनि अलिकति हालिदिनु न, यस्तो सिसामा यस्तै गरेर भए पनि म गएर खनाउँछु नि घरमा।
त्यही त सिसामा
अर्ग्यानिक साग अघिको उखाल्नु भएको, त्यहाँदेखि पदिना, आमामा अब यो अलिकति लाने अब सिन्कीको अचार, सिन्की अचारहरू त दामी बनाउनुहुन्छ नि झन्
सिन्कीको अचार।
अचार बनाउनु।
पहिला पहिला है, गुन्द्रुकको, काँचो गुन्द्रुकको अचार है।
काँचो गुन्द्रुक बनाएको थियो त, एक बट्टा थियो माथि, अस्ति रिता दिदी लगेछ नि त्यो बट्टै लगेछ।
ए
एक बट्टा सङ्गमलाई पठाइदिएँ, धेरै त हाल्नु पाइनँ, सिन्की छ भनेर हालिनँ।
अँ अँ यो चाहिँ अलिकति लानु पऱ्यो।
अन्त
मलाई अस्ति नै पुरा खाउँ खाउँ जस्तो भइरहेको थियो, त्यति बेला बिर्सेर क्या हौ।
खाएको हुन्छ त।
यहाँ दिदीकोमा आएको भनेको अस्तिको बिमारी नै छ दिदी, दिदी त अब बिसन्चै छ नि त, अन्त त्यही भएर चाहिँ म चाहिँ यहाँनिर अब के भन्छ दिदी छ भनेर दिदीसँग बात गर्नु नै आएको।
यत्तिको छ्या
पानी खाने न्युले तिम्रो घरमा आउला भनेको। यहाँ छ हाम्रो भेनाजु,
Yes yes yes.
यहाँ हुनुहुन्छ हाम्रो भेनाजु है। अनि मेरो दिदी अहिले धेरै राम्रो भयो, अस्तिको भन्दा।
राम्रो भएर
अपरेसन गरेको कति भयो अहिले?
2 1 महिना 3 दिन
1 महिना 3 दिन भयो अरे अब यतिको। तर नि अब बिमारी त बिमारी नै छ नि, अहिले नै त त्यस्तो हट्टाकट्टा त कहाँ भइहाल्छ, तर अस्तिको हेरेर चाहिँ अहिले धेरै राम्रो चाहिँ भयो। अहिले फुलहरू चाहिँ अहिले त्यस्तो चाहिँ छैन अहिले।
छैन नदेखा न फुल।
होइन सधैँ जाँदा फुल देखाउँछ, योपालि किन देखाएन भन्छ होला भनेर नि। फुल चाहिँ अब अहिले चाहिँ अब लिल्ली फुल्नु आँटेको रहेछ हौ, टाइगर लिल्ली कि के फुल्नु आँटेको। अन्त रोज फुलेको रहेछ यहाँनिर, पुरा रोज फुलेको रहेछ हो। अन्त यहाँ त मन्दिर थाहा छ तपाईँलाई, यहाँ चाइनिज रोज पनि रहेछ यहीँ पुरा मसिनो। यहाँ हेर्नु न कस्तो मजाले पुरा फुलिरहेको रहेछ हो। माथि माथि चाहिँ अलिअलि अर्किडहरू रहेछ हौ, सुनाखरीहरू, जङ्गली उयोहरू। त्यहाँदेखि यहाँ अलिअलि फुल त्यस्तै हो। अहिले अरू सबै फुलहरू चाहिँ सकेछ। त्यहाँदेखि यहाँ बाटोमा क्या, बाटोमा हेर्नु न फेरि, बाटोमा त मजाले फुलेको छ नि। यो त एजेलिया अस्ति पुरा थियो हो, सक्यो। अहिले चाहिँ बाटोमा चाहिँ यहाँ हेर्नु न फेरि यो रोज चाहिँ नि पर्पल कलरको रहेछ हौ। कस्तो राम्रो देखेको है यो है। कोपिला त अन्त फेरि पिङ्कमै छ त।
पिङ पिङ हुँदैछ फेरि है।
कोपिला नमस्कार सोल्टिनी। त्यही त कोपिला चाहिँ पर्पल ए पिङ्क कलरको छ कोपिला चाहिँ, फेरि फुल चाहिँ मजाले पर्पल कलरको होइन, कस्तो दामी फुलेको हौ। त्यो त कस्तो राम्रो फुलेको हौ सोल्टिनी। यहाँ हेर्नु नि कोपिला चाहिँ यस्तो पर्पल हो, ए पिङ्क, रानी पिङ्कहरू जस्तो देख्दो रहेछ हो। अन्त फुल चाहिँ हेर्नु न फेरि पर्पलमा डल्लै रोज। यो कलर चाहिँ देखेको थिइनँ मैले लु, त झुप्पा झुप्पा है, क्या मजाले फुलेको हौ। हेर्नु न कस्तो राम्रो फुलेको देखेको। कोपिला चाहिँ पिङ्कमा रानी पिङ्कै सोल्टिनी है, ठुलो भएपछि चाहिँ पर्पल हुँदो रहेछ है। यो कलरको चाहिँ देखेको थिइनँ तर मैले त कस्तो राम्रो फुलेको हौ। आमाम पुरा रहेछ, यता पनि रहेछ, यता यता ए यता यतातिर पनि लगाइदिनु भएको रहेछ नि त सोल्टिनीहरूले, कस्तो राम्रो फुलेको यहाँ पनि।
इजिली होइन फेरि। घरमा यता घर।
यहाँ हेर्नु न कस्तो बिना फुलेको रहेछ। ए यो कलरको चाहिँ देखेको थिइनँ, तपाईँहरूले त देख्नु भएको होला तर मैले चाहिँ नदेखेकै।
साह्रै मन पर्यो यो कलरको नि, रोज चाहिँ यो कलरको हुँदो रहेछ नि। चाहिँ यो चाहिँ नदेखेको, मैले चाहिँ नदेखेको भन्नु खोजेको चाहिँ। त यहाँनिर सबै सबै सन्तानहरूको घर हो,
मुखियाकोले
मुख्य कोलोनी। यहाँनिर के भन्छ फुपूहरूको घर, यहाँ काकाहरूको घर, यहाँ दिदीहरूको घर, यहाँ मुनि मुनि सबै लस्करै सबैजना नै सन्तानहरू हुनुहुन्छ। लु दिदीलाई छोडेर गएको अब
देख फेरि हेर्नु, उयो बहिनीलाई देखाइदिएन। ल बाई बाई, ल बाई बाई।
म देखाउँछु नि यसरी। लु गएँ ल, बाई बाई बाई। चुलामा मोमो यत्रो त चिकनको होइन, यस्तो मोमो थियो नि यहाँनिर। यहाँ हेर्नु न भगवान्, यस्तो मोमो थियो नि, अब के गर्नु, खानु हुँदैन है आज। ए 20 माइलको यहाँनिर चाहिँ मोमो चाहिँ डरलाग्दो फेमस है यहाँनिर दिदीहरूको दोकानको चाहिँ। यहाँनिर नयाँ बहिनी, नयाँ बहिनी, नयाँ बहिनीको नयाँ छोरा भन्नु है, सानो छोरा, क्युट छोरा, कति क्युट न क्युट।
नयाँ भाइ हेलो गर्ने नानी, हेलो गर्ने।
फेरि यहाँनिर छ हाम्रो फेरि
नमस्ते।
तिमीहरू दुईजना त के अन्त दिदी बहिनी नै जस्तो देखिरहेछ, टी सर्टको एउटै देखिरहेछ यहाँनिर भनेको,
ए लु हेर्नु, एउटै देखेर
एउटै देखिरहेछ यहाँनिर। एकताल हेर न अन्त।
हेर्नु नि,
आ यो त जोतिहालेको, मलाई थाहा भयो, मलाई जोतेको भनेर। लाजले हुरुक्कै क्यामेरा फेस चाहिँ नगर्ने अरे यहाँनिर। यहाँनिर पनि अर्को बहिनी रहेछ यहाँनिर, यहाँनिर दिदी, यहाँ चाहिँ दिदी, यहाँ चाहिँ बहिनी रहेछ नि त। लु अब आज फर्स्ट टाइम भेटेको दिदी र बहिनीलाई पनि। अन्त लु अब चाहिँ म जाने बेला भयो यहाँनिर। तपाईँहरूलाई अब अलिअलि के छ कसो कसो सबै कुरो देखाएँ। अब चाहिँ म यहाँबाट गएको, बाई बाई
बाई।
बाई। लु गएको है ल। यहाँ आउँदा चाहिँ मलाई साह्रै रमाइलो लाग्छ कि, नखिचौँ भन्दा पनि मलाई खिच्नु मन परिहाल्यो हो। अन्त यो खालको यो फुलको नाम त के पो, म त जान्दिनँ फुलहरूको नाम चाहिँ। यहाँ कस्तो दामी फुलिरहेको रहेछ, यस्तो ठुल्ठुलो पटमा लगाएको रहेछ नि त, एकै जग्गा झुप्पा झुप्पा फुल्ने, हेर्नु न कस्तो मजाले लगाइरहेको रहेछ हो। त्यहाँदेखि यो मूर्ति चाहिँ यहाँनिर चाहिँ नयाँ ल्याएको चाहिँ यो तारादेवी। यहाँनिर त कस्तो मनै शान्ति हुने खालके क्या, मा तारादेवी अरे यहाँ हेर्नु न, तपाईँहरू पनि दर्शन गरिहाल्नु। यहाँनिर कस्तो मजाको यहाँनिर क्या सबैले आएर पूजाहरू गर्छ। यहाँ चाहिँ मा तारादेवी, पल्लोपट्टि चाहिँ कुन चाहिँ पो, त्यहाँदेखि मदन दाजु यहाँ पर्खिरहेको छ मलाई। मलाई चाहिँ पुरा मनपर्छ नि यहाँनिर यो एरिया चाहिँ, बुद्ध पार्क पुरा मनपर्छ। अन्त चाहिँ खिचेको यहाँनिर देखेर अलिअलि तपाईँहरूलाई पनि देखाउनु भनेर। यहाँ पनि बगानबेली क्या मजाले फुलेछ। यो त डल्लै भोलिपर्सि यस्तो डरलाग्दो फुल लगाउँछ नि, आमामामा। अहिले त अब यति बेला कुनै पनि फुलहरू त्यस्तो सिजन होइन नि त, सकिसकेको रहेछ फुलहरू फुलेर। भित्र बत्तीहरू बालिराखेको रहेछ यहाँनिर नि, कति राम्रो देखेको है। सबै यहाँनिर उयो गर्दो रहेछ पूजा चाहिँ। यो त यहाँभित्र त मन्दा गुफा के के छ है। लु अब गएको यहाँबाट पानी आउला जस्तो भइरहेछ। यहाँ चाहिँ हामी फेरि होम्सको त्यहाँनिर के हो मन्दा, यो गाउँ के भन्छ, थापा गाउँ। महेन्द्र बागदास दाजुको घर चाहिँ नयाँ घर बनाएको चाहिँ यो हो। महेन्द्र दाजुको घरमा काम परेर आएको। अस्तितिर चाहिँ दाजुहरू यहाँ बस्नु हुँदै थियो, यहाँ बसेर घर यहाँ बनाउनु हुँदै थियो। अहिले चाहिँ बनिँदैछ, सबै सही छैन अझै। तल चाहिँ दोकानहरूको हिसाबले बनाएको रहेछ है मन्दा, दोकान ग्यारेजहरू होला है। यहाँनिर संस्कृतिले ठुलो छोरीले चाहिँ यहाँनिर अब के अरे डान्स क्लास पनि खोलेको रहेछ नि त। दाजुहरू एकछिन महेन्द्र दाजु र मदन दाजु चाहिँ रेसल गर्नुहुनको लागि चाहिँ आएको, हामी निस्केको कारण चाहिँ। लु लु वर्षना भाउजू, म चाहिँ फेरि भिडियो गर्दै आउँदैछु नि। यहाँ चाहिँ ओ my God, डर लाग्छ नि त, अन्त केही पनि गर्दैन।
गर्दैन, गर्नु त के हो, चल्नु चाहिँ पुरा चल्छ हौ।
अब अन्त नङ्गडे पो छ त,
उहाँबाट झरेको, यहाँबाट उहाँ माथिबाट।
बुइ हो र।
कस्तो अब ऊ बाटोमा चाहिँ झरेन।
यहाँ चाहिँ वर्षना भाउजू, वर्षना भाउजूको जुत्ता लाउँदा हुन्छ, लाउनुहुन्छ?
हेलो, नखोला हौ, मैलाई त छ।
ए यहाँ किचनबाट पसेको हामी चाहिँ, किचनबाट एन्ट्री ह्यान ढन ट्यान गरेर। नमस्कार नमस्कार नमस्कार, कस्तो हुनुहुन्छ सन्चै? ए हजुर। यहाँनिर महेन्द्र दाजुहरूको घरमा आज म पहिलोपल्ट आएको यो नयाँ घरमा चाहिँ। अब यहाँ हेर्नु न कुकुर, यसलाई के भन्छ अरे यो कुकुरको नाम?
कुकी कुकी
होइन होइन, के कुकुर यो
डालमन्सन डालमन्सन डालमन्सन।
के डालमेन्सन? मलाई त म त मुख लडबडेर भन्नु पनि पाउँदैन रहेछ हौ। अँ यहाँ हेर्नु न, यी को कसलाई मन पऱ्यो। अन्त लङ्गडे भएर माथिबाट झरेछ नि त कुकुर चाहिँ।
अहिले टेक्नु थाल्दैछ दिदी।
ए अँ, एक्सिडेन्ट भएछ, एक्सिडेन्ट भएछ।
लड्यो हो फेरि, एक्सिडेन्ट भएर लडायो, लड्यो।
ला यस्तो बिमारी थियो रहेछ, थाहा भएन नि त।
स्कुलतिर आउँछ नि है त्यो हामीले
अँ यहाँनिर रुम रहेछ यता एउटा, त्यहाँदेखि यहाँनिर दुईवटा, त्यहाँदेखि यहाँनिर भित्र चाहिँ यता बाहिर निस्किने दैलो हो।
यता होइन, त्यो
ए साह्रो यहाँनिर किचन, त्यहाँदेखि माथिल्लो तल बनिँदो रहेछ, तल्लो तल नि बनिँदो रहेछ। चटक चिटक यता नि छ। लु महेन्द्र दाजुहरूको होम टुर आज। आमामामामा है, घुमिदिउँ हेरिदिउँ। ए यहाँनिर प्यासेज पनि रहेछ नि त है।
हजुर पूजा खाने चाहिँ
ओहो लु यसो ढोकौँ, दर्शन गरौँ। यहाँभित्र पूजा थान पनि बाहिर अलग्गै बनाएछ महेन्द्र दाजु, राम्रोसँगले है। चोखो निदो हुन्छ नि यस्तो गऱ्यो भने चाहिँ है। मेन चाहिँ चोखो निदो। अन्त यहाँ बाहिरबाट यसो रमिता हेर्नु, ओह्रालो यहीँनिर रोड छ, यहाँनिर प्यासेज रहेछ। कति राम्रो है यस्तो ठाउँमा। अब माथिल्लो तल बन्यो भने फेरि माथिल्लो रोड भेट्छ, दुइटै रोडको टर्निङमा हो नि त है।
छ नि
अँ अहिले माथि जान्छु देखाउनु। लु यस्तो रहेछ कहानी चाहिँ। यहाँ महेन्द्र दाजुको सम्पत्तिहरू यहाँनिर छ। ल
मेरो त छैन, छोरीको पनि छ भनौँ न।
संस्कृतिको यहाँ हेर्नु, संस्कृतिको पनि छ अरे, बाउ छोरीको छ अरे यहाँनिर चाहिँ। ए माछा पनि रहेछ त, यो त संस्कृतिको नै रहेछ झन् सर। उसकै फोटो है यो, संस्कृतिकै ठुलो छोरीको।
अर्को मान्छेको बल्ल बल्ल आएको त्यसको अस्ति क्या मान्छेको
ए कान्छी छोरीको पनि रहेछ नि त यहाँनिर।
अहिले बताउँदै।
यो चाहिँ माथिल्लो तलाको चाहिँ अब यो नि बनाउनुको लागि पोस्टहरू लगाइरहेको रहेछ महेन्द्र दाजुहरूकै। त्यहाँदेखि यति राम्रो छ कि यो माथिल्लो तला उठायो होइन, यो माथिल्लो तला उठाएपछि यो स्ल्याब आउँछ होइन, यो स्ल्याब आएपछि चाहिँ ढुक्क हेर्नु नि माथिल्लो टर्निङमा दोकानहरू के के गर्छ। फेरि यताबाट पनि रोड भेट्यो, यस्तो घुमेर यहाँ तल पनि रोड भेट्यो। साह्रै राम्रो ठाउँमा पाएँ नि तर दाजुहरूले यो जमिन चाहिँ। तर तल पनि रोड भेट्यो, तल पनि दोकानहरू हो, माथि पनि रोड भेट्यो, माथि पनि दोकानहरू। बिरालोले बच्चा पाएको रहेछ। क्युट, यहाँ हेर्नु न, कस्तो मनपर्छ नि त यस्तो देख्दा त फेरि। लादिन त तिम्रो बच्चा त, लादिन। नि हेर्नु न, ऊ ऊ ऊ अर्को पनि आउँदैछ। यहीँ बस्छ क्या ऊ, कुकुरले गर्दा, कुकुरले गर्दा तल आउँदैन अरे नि। हेर्नु न बिचरा। हामी चाहिँ दिदीकोबाट घर पनि आइपुग्यो। दिदीकोबाट त अलिक छिटो छिटै हिँडेको थियो। यस्तो कति बजेको थियो, 4 बजेको थियो मन्दा। गङ्गाहरूकोबाट हिँड्दा 4 बजेको थियो।
5:30 भएको थियो।
गङ्गाहरूकोबाट हिँड्दा ए हो, त्यति बेला भइसकेको रहेछ हो। त्यहाँबाट हिँडेर चाहिँ फेरि महेन्द्र दाजुको घरमा गयो, एकछिन रेसलहरू गर्नु थियो मदन दाजुले। त्यहाँबाट गएर चाहिँ त्यहाँदेखि हामी रेसलहरू गरिकन रात परेपछि त्यहाँबाट हिँड्यो। हामीले हिँड्यो भनेर चाहिँ त्यहाँबाट भनेन। त्यहाँदेखि बजारमा फेरि देउकालालाई भेटेँ। देउकालालाई भेटेपछि म फेरि उत्रेँ। म उत्रेर चाहिँ म चाहिँ देउकालासँग हिँड्दै आएँ। मदन दाजु चाहिँ बाइक लिएर आउनुभयो हो। त्यहाँदेखि अहिले आएर घरमा पूजाहरू गरेँ। पूजाहरू गरिसकेर त्यहाँबाट चाहिँ सुक्खा रोटी र अघि दिउँसो पकाएर गएको थिएँ नि त, भेन्डी र आलु भुटिराखेको थिएँ, अन्त दुध त्यति खाएँ। अब मैले सकेँ आजको मेरो है। हस् त तपाईँहरूलाई आजको भिडियो के कस्तो लाग्छ है, कत्रो भयो भिडियो, सानो भयो लामो भयो केही त्यस्तो थाहा छैन। राम्रोसँगले पुग्यौँ, राम्रोसँगले आइपुग्यौँ होइन। भोलि फेरि जोरथाङ जानुपर्छ होला, यस्तै अब कामले गर्दाखेरि जस्तो लागिरहेछ। अन्त हवस् त तपाईँहरूसँग बिदा लिनेछु। भोलि फेरि यस्तो भिडियोहरू लिएर तपाईँहरूको सामुन्ने आउने नै छु। तबसम्मको लागि मेरोबाट चाहिँ गुड नाइट अनि बाई बाई पनि भन्न चाहन्छु। Bye bye.